पक्कै पनि यो सेक्सुवल ह्यारासमेन्टको कुरा गर्नुहुन्छ भने आम महिलाहरूले कहीँ न कहीँ त्यसको प्रकृति मा चाहिँ फरक हो। सेक्सुवल ह्यारासमेन्टको प्रकृतिहरू फरक हुन्छन्। कहिलेकाहीँ मान्छे हेरिरहेर सेक्सुवल ह्र्यासमेन्ट गरिदिरहेको हुन्छ, त्यो प्रकृति हुन्छ। त्यो प्रकृतिबाट कोही न कोही चाहिँ हरेक महिलाहरू परिरहेका हुन्छन्, नेपाली मात्र होइन, विश्वकै महिलाहरू त्यो ह्यारासमेन्टमा परेका हुन्छन्। तर म यो पोलिटिक्समा लाग्दा मेरो बच्चादेखि नै स्वभाव एउटा कस्तो छ भने प्रतिरोध गर्ने, त्यो कुनै त्यस्तो कुनै आफूलाई अन्याय वा कुनै किसिमको आफूमा कुदृष्टि भएको छ या अन्याय भएको छ या आफू मलाई चाहिँ गलत किसिमले कसैले हेरिरहेको छ या प्रयोग गरिरहेको छ भन्ने महसुस भयो भने त्यसको प्रतिकार गर्ने मेरो स्वभाव छ। जस्तो परिस्थिति होस्, त्यहाँ किन चार पाँचजना व्यक्ति नहुन् या त्यहाँ किन त्यस्ता कुनै के अरे एकदम डरलाग्दा व्यक्ति नहुन्, त्यहाँ आफ्नो प्रतिकार गर्ने स्वभावका कारणले गर्दा त्यस्ता ह्यारासमेन्टहरूको पनि प्रतिकार गरेको अवस्था हो। जस्तै म एकचोटि कलेज, म बिएल पढेर म बानेश्वरमा बस्ने, बिएल पढेर फर्किने क्रममा र जाने क्रममा बानेश्वरको बाटोमा सधैँ त्यो ग्रुपहरू बस्थ्यो, जस ग्रुपहरूले जिस्काउने केटीहरूलाई, हरेक केटीहरूलाई जिस्काउने, जिस्काउने मात्र होइन कि यस्तो ह्यारासमेन्ट हुन्थ्यो कि कहिलेकाहीँ त कलेजै नजाउँ कि भन्ने खालको पनि ती शब्दहरू पनि प्रयोग गरिन्थ्यो। म पनि त्यो हिँड्ने क्रममा ती शब्दहरू प्रयोग भयो। त्यसपछि म आफू जे अवस्थामा छु उभिएर ती तिनजना व्यक्ति थिए सधैँ बसिरहने त्यही टोलका, आफूलाई एकदम बलवान व्यक्ति हुँ भन्ने केटाहरू, मैले तिनीहरूलाई राम्रो किसिमले जवाफ दिएँ। अनि उनीहरूले अलिकति धम्कीपूर्ण भाषा बोल्दै थिए, मैले पनि धम्कीपूर्ण भाषा बोलेँ। हामीले आँट गर्नुपर्छ, महिलाहरूले आँट गर्नुपर्छ, तर परिस्थितिलाई हेर्नुपर्छ, परिस्थितिलाई हेरेर आँट गर्नुपर्छ। त्यसपछिको उपरान्त उनीहरूले म हिँडिरहँदा ती शब्दहरू र त्यो व्यवहारहरू बन्द भएको थियो। त यसो हेरिरहँदा अरू अरू महिलाहरूलाई उनीहरूले फेरि त्यो किसिमको जिस्काउने। त्यसै हामीसँग संयन्त्र राज्यले जुन पुलिसहरूबाट त्यस्तो ठाउँहरू एक त हामी उजुर गर्न पनि गएनौँ होइन, एक त हामीमा स्वभाव छैन गएर सूचना दिने, सूचना दिएपछि नै नि संयन्त्रहरू आएर त्यो काम नगरिदिने, तुरन्त फास्टमा काम गर्ने रोक्ने हाम्रो जुन किसिमको अलिक ढिला सुस्ती छ काम गर्ने तौर तरिकामा, हिजोको भन्दा त अहिले सुधारिएको छ, तर पनि अझै पनि सुधारेको अवस्था छैन। जसरी कसैलाई केही ह्यारासमेन्ट भएको छ भने हामीले सूचना दिने बित्तिकै तुरुन्तै त्यहाँ गएर त्यसलाई कारबाही अगाडि बढाउने कुरामा ढिलासुस्ती हुन्छ। त्यो ढिलासुस्तीबाट किन यो ढिला यो कामको ल्यान्डिङ जुन प्रवृत्ति छ त्योलाई चाहिँ हामी हाम्रो आजकलको भागदौडको जीवनशैलीले गर्दा हामी वेट गरिराख्न सक्दैनौँ, जे होस् आ चल्छ भनिन्छौँ, तर त्यो होइन, सूचना दिनु पर्दो रहेछ भन्ने मैले अहिले महसुस, किनभने सूचना दिएको भए त म एउटाले पो त्यो बेला धम्की, मैले पनि उनीहरूले जसरी धम्की दिएको थियो मैले त्यो भाषा प्रयोग गरे हुनाले न मलाई उनीहरूले केही बोल्न सकेन। पछि अर्को दिनहरूमा अरू दिनहरूमा त्यो किसिमले उनीहरूले व्यवहार गरेन, तर अरूलाई त व्यवहार गरिरहेको थियो नि त। मैले उजुर दिएको भए, सूचना दिएको भए त तिनीहरूलाई रोक्थ्यो होला पुलिसहरूले। त्यो चाहिँ गर्नु हुँदो रहेछ, सूचना दिनु पर्दो रहेछ भन्ने चाहिँ मैले आफूले महसुस गरेको त्यो छ। तर पोलिटिक्समा लाग्ने क्रममा त्यो किसिमको ह्यारासमेन्टहरू मैले प्राप्त चाहिँ गरेको छैन। दृष्टिकोणहरू चाहिँ छन्, कस्तो छ भने एउटा वातावरण क्रिएट गरिदिने, जति राम्रो काम गरे पनि काम गर्न सक्दैन भन्ने कुरा वातावरण क्रिएट गर्ने पुरुषहरूबाट नै, पुरुषहरूबाट महिलाहरू प्रयोग हुने होइन, अप्ठ्यारो त हुन्छ।